हेलो साथीहरू, आज चाहिँ म चट्टमाउलोबाट फुत्त बाहिर निस्किँदैछु, बहिनीहरूसँग घुम्न जाँदैछु होइन। त्यही पनि अघिसम्म चाहिँ हाम्रो बहिनीहरूले के जाति रे फुलबारी कि कहाँ लानु कहाँ अरे
जडीबुटी
ए जडीबुटी लान्छु भन्दै थियो। हिँड्दा हिँड्दै बिच बिचमै उनीहरूको चाहिँ मोड चेन्ज भएर अहिले फेरि के अरे भैँसी बारी कि के अरे
उता चोर्दै यो
बहिनी ए बब गार्डन भनेपछि त्यहाँ चाहिँ के भैँसीहरू पाउँछ कि के अरे भैँसी पाउँछ चराउँछ।
बब गार्डन भैँसी चढाउँछ।
अनि हामी चाहिँ गोठाला हिँडेको।
होइन,
ए हो, हामी चाहिँ हेर्नु।
हेर्नु त्यहाँदेखि अलिक उतापट्टि पनि छ जडीबुटी।
ए जडीबुटी भनेको चाहिँ के के पाउँछ त त्यहाँ?
फुल फुल हुन्छ, कस्तो राम्रो
कस्तो राम्रो हुन्छ। ए हो, अब त्यहाँ जाँदैछौँ होइन।
फुलै फुल।
अब तपाईँहरूलाई हाम्रो भिडियोमा भरे भैँसी बब गार्डन भनेपछि त पक्कै त्यहाँ आइ गर्ने भैँसी त हुनैसक्छ। हामी त्यही नै देखाउनेछौँ होइन। हेर्नु होला तराईको बेलबारीको एकदम रमाइलो ठाउँ, घुम्ने ठाउँ, त्यहाँ चाहिँ हामी जाँदैछौँ। त्यही हो आजको भिडियो हाम्रो त्यही आउनेछ होइन। चन्दा यसो देखा पर अलिकति मेरो भिडियोमा।
हजुर नमस्ते, हेलो गाइज।
आमामा मलाई नमस्ते गरेर नि हेलो गाइस के यता गरेको?
दुईटैतिर
ए भाग्यमानी हुनु, ठुली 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 हुनु ल।
हुन्छ।
ए के खालको देख्छु त तिमीहरूलाई त म त दिदीबहिनी हो।
हजुर,
ए
तर तुम्माको र छ्यामाको छोरी।
ए हो, यता छ हाम्रो अगाडि सानी क्युटी बहिनी, ऊ चाहिँ साइकलमा जाँदैछ, हामी चाहिँ भने हिँडेर जाँदैछौँ होइन। अब तराईमा झरेपछि हिँड्नु परेको हो नि, लङ्गडा भइन्छ नत्र त। यता त पुरा सम्मको सम्म रहेछ, घरि साइकल घरि स्कुटी घरि बाइकमा हिँडेपछि त लङ्गडा भइन्छ भनेर आज चाहिँ हामी हिँडेको होइन बहिनी।
हजुर, कुनबाट दिदी?
हामी त त्यस्तो पो छौँ।
माथिबाट यस्तो
अन्त बा
माथिबाट जाउँ है।
हिँडाउनु चाहिँ जतारी भए पनि लैजाऊ, तर के अरे भैँसी गार्डन भनेर उमा चाहिँ नलगाऊ, भैँसी थलमा चाहिँ नलैजाऊ ल।
चौर छ हौ,
ए चोर छ?
चौरी कति आनन्द हुने।
ए कस्तो मजाले सुहाएको है उनीहरूलाई। सानो मान्छे सानो साइकल है, कस्तो हिँडेको फेरि खसीमा जस्तो के।
पानी पर्दैछ कि हौ?
त्यो नजाउँ म।
होइन,
ए हौ त्यो ठिक छ।
पानी
अब सुरु गरौँ
पऱ्यो भने के गर्नु? अब भिज्यो
अनि
हाम्रो राम्री बहिनीले राम्री साइकल, छोरा कि छोरी हो साइकल?
छोरा।
छोरा हो। ए हाम्रो राम्री बहिनीले अब ह्यान्डसम साइकल चाहिँ फेरि कुदाउँदैछ। ए साइकल आएछ कुद्छन्।
भिज्दैन दादा।
म त पाहाडबाट झरेको डर लाग्छ कि, अनि साइकल त देखेको छैन मैले
मर्छ अहिले घुमाइराख्दा
यो।
होइन, मलाई एक्लै जानु जस्तो लाग्छ।
त त्यो कि त्यो पर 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 काटेर बनाउनुभएको हो कि के बनाउनुभएको
ए पक्कै त्यो घाँस बनाएको होला,
हजुर?
घाँस।
ए उसलाई चाहिँ राख्नुहुन्छ होला कि होला, तर अनि खानु दिनु हुँदैन अनि त्यो त छामाहरूले त
अँ पछि बाख्राहरूलाई कि किन धेरै हक्छ भनेर।
खोइ होइन होला, मर्छ अरे।
त्यो खायो भने धेरै खानु मर्छ होला। हामी पनि धेरै भात खायो भने भुँडी चर्किन्छ नि त। ऊ अब जाउँ त, लड्छौ म अनि बचाउन आइहाल्छु त नि। हिरो दादा भन्नु होइन, म हतार कुद्दै यता कता छ पार्लर, मेकअप गरेर फेरि कुद्दै आउँछु, तिमी उठिसक्छौ लडेर।
मै गरिदिन्छु मेकअप।
हो मेकअप गर्दा के गर्नु पर्यो? अलिकति दाँत सात खुस्काउनु पनि पऱ्यो होला। दारा छ नि त।
छैन, तपाईँको दादा उसलाई दादा मनपर्छ क्या, अनि त्यसैले।
हो अस्ति हाम्रोमा यत्रो दारा भएको सुँगुर काटेको थियौँ भनेको म ल्याइदिन्थेँ।
ए त्यस्तो होइन हौ, आफै पलाएको।
हो ए
पहिले दारा आउँछ दारा आउँछ भन्दै निकालिदिइहाल्नुभयो सबै।
दारा होइन हौ, डराउँछ भनेर होला। तिमीले चाहिँ दारा आउँछ भन्यौ, डराउँछ भनेर होला।
होइन।
ओइ त्यहाँ त्यो तल साइकल बनाउने त्यो अङ्कल छैन हो, तिनीहरूको कुन हो जङ्गल?
हजुर, थाहा छैन मलाई।
झन्डै रुख पसायो बुढाले।
रुख
अँ बाँदर जस्तो देखेँ क्या मलाई, खोटाङबाट आएको भाइ भन्छ, मेरो रुख छास्नु पर्ने थियो पो भन्छ ल। कस्तो खालको बुढो, म त रिस उठेर कसम यसरी हेरिदिएको
यो उयो फोटो खिच्नु न यो फुलको।
फोटो।
उयो पर डाँडामा जाउँ न।
हामी चाहिँ भने चट्ट लगाएर अब चाहिँ भैँसी गार्डन के के अरे बफ गार्डन।
बब बब भनेको भैँसी नै होइन,
म खासै त्यस्तो इङ्ग्लिसहरू जान्दिनँ कि, त्यही भएर अनि त्यही बफ गार्डन चाहिँ हामी आइपुग्नु पुग्नु
भैँसी होइन।
एकचोटि अगाडि न आयौँ त, यता देखाउनु न मेरो।
लागिसक्यौँ होइन। आइपुग्यौँ, यस्तो रहेछ होइन। म यहाँभित्र छिरेर सबै घुमेर देखाउँछु। तर म हिजो आज चाहिँ तराईमा झरेपछि अलिक अल्छी अल्छी भएको छु होइन।
ओइ नानी गाडी आयो।
मेरो बोलीहरू पनि अलिक स्लो स्लो हुँदै गएको छ, किनकि यहाँको अलिक गर्मी बढेको रहेछ यहाँ तराईमा।
नाइ तोङबा तान्नु भयो धेरै।
हो र, त्यो त चिसो हो त।
हजुर होइन, मैले तातो पानी तताइवरी हालेको कि नि तपाईँलाई।
ए त्यही भएर हो।
किन चाहिँ यस्तो होइन, यस्तो मौसम हुन्छ भनेको त 4 भइसकेछ नि।
यहाँ चाहिँ खासमा भन्नुपर्दा जोडी आउने ठाउँ रहेछ क्या, गर्लफ्रेन्ड बोयफ्रेन्ड। तर हामी चाहिँ दाजु बहिनीहरू आएको छौँ, 3-4 जना छौँ है हामी चाहिँ।
म त त्यो 1-2 बजी हुन्छ नि राम्रो के
राम्रो मौसम हौ यहाँनिर,
उता हेर हेर,
राम्रो मौसम।
राम्रो मौसम एक दिन
राम्रो मौसम, राम्ररी बहिनी हेर,
हेरिरहेको
हेरिरहेको छौ मलाई क्यामेरालाई
क्यामेरा सबै गाउँ
गाउँ।
यो फेरि भन्दै रहेछ।
ल अब चाहिँ हामी यता छिर्नु पर्ने हुन्छ।
जान्छु म चाहिँ।
बिस्तारै निकाल है साइकल, चन्दा हटा।
त्यसको त फेरि एक्सिडेन्ट हुन्छ है।
ब्रेक लाउनु छैन अहिले म। ल ल ल मऱ्यो।
हाँसेको हाँसेकै गर्छन्, तर त्यति राम्रो आएन किनकि अलिक रात पर्नु आँटेको भएर हो कि के हो।
हजुर
भनेको त झन्डै छुट्टो।
उति होइन,
भैँसी गार्डनको चौर है साथीहरू यो चाहिँ।
उता त नजाउँ है, उति के धेरै मान्छे
किन
एकछिनमा जाउँ न, एकछिनमा।
छ।
अनि भैँसी देख्नु पऱ्यो नि त,
भैँसी त अनि कहाँ यतिखेर हुन्छ त?
ऊ भैँसी गइसक्यो, 4 बजिसक्यो घर।
कहाँ जान्छ नि?
सुत्नु अनि दिदी सुतिरहनु भएको छ त।
ए
साबुन दिदी।
ए नक्कली भैँसी पो आउँदो रहेछ यता त।
हजुर ए
हाँस न कसरी। मेरो स्वर सुकेको थियो अस्ति, हाँस्दा हाँस्दै निको भइसक्यो रहेछ।
हजुर
ओहो त्यसरी।
राम्रो देखेको।
आमामामा बहिनीको स्टाइल चाहिँ मलाई खतरा बाबा लाग्यो।
अनि पाहाडमा सन्जय दादाले ठुलो सरले बुनु भन्नुहुन्थ्यो त्यो दिन त भनेर हाँसु थियो हजुर।
एक हातले सङ्गीता दादाले भिडियो बनाउँदा
साइकल
भन न फेरि।
साइकल साइकल यति नै हो।
म नि छु यता, तर म लुकिरहेको थिएन।
हजुर
हामी चाहिँ अब चट्ट होइन यो भैँसी गार्डनमा आएको, भैँसी चाहिँ थिएन, भैँसी चाहिँ रहेछ तर
तिनीहरूको छुट्टी भइसकेको थियो।
सुतिरहनु भएको छ
आइ गर्ने भैँसी चाहिँ देखिनँ मैले।
त्यो आइना गरेर चाहिँ बसिरहेको।
त्यही हो। अनि हामी चाहिँ अब चट्ट लगाएर यहाँ एक राउन्ड हल्का घुम्यौँ है।
हजुर
घुमेर आएर हामी चाहिँ चट्ट यो
जान्थ्यो।
दाउराहरू बुनुहरूले ल्याएको रहेछ, खानुपर्ने हुन्छ अब चाहिँ होइन बुनु?
हजुर दाउरा
सानो सानो दौरा छ, ठुलो ठुलो
छिटो
यो
दौरा
नदिनु।
यस्तो खुवाएपछि अनि म बाँच्छु होला त।
कर्ली खाले दौरा छ नि।
तराईमा त दाउराहरू पनि खुवाउँदो रहेछ यी यस्तै।
ए त्यति। हजुर
पुलुक्क हेऱ्यौ त मलाई जुजुङला जे जस्तो गरेर होइन।
कसलाई?
यो के भन्छ त नेपालमा? खाऊ त बहिनी दाउरा एउटा देखाउ त, एउटा एउटा दाउरा।
भयो
साथीहरू हाम्रो बहिनीहरू त यस्तो पो खाँदो रहेछ।
भोचला।
कबुमा चाहिँ बुनु, कबुमा खोजलाई
होइन
कप
बुढीमा
बब गार्डनमा काउहरू आउँदैछ।
काउ यो हो त रहेछ त।
काउको स्पेलिङ भन।
CW
बिस्तारै खाऊ बहिनी, गोच्छ बुढीमा। कस्तो अचम्म, मैले त देखेको थिइनँ यस्तो दाउराहरू त।
ऊ त्यो हरियो खानु न।
तर कस्तो पिरो हुँदो रहेछ। म चाहिँ यो ट्राई गर्नु पऱ्यो।
त्यो चाहिँ मिठो हुन्छ, पिरो हुन्छ,
यो
पिरो होइन, अलिक कम घोच्छ।
के हो?
सबैले नमस्ते अहिले सन्चै हुन्छ भने नमस्ते
कसले
तपाईँको बस्दै
फोटो
होस् जाओस्।
कस्तो जाडो भयो हौ,
जे गर्दा पनि यसो गर्नु चाहिँ आइहाल्छ।
त्यस्तै राम्रो हुन्छ नि त। खाने नै खान्छ कि आमा। अब चाहिँ फर्केर
दादा ड्रोन जस्तै हो क्या सर माथि त।
हाम्रो बुनु चाहिँ होइन, त हाम्रो सानो बुनु छ होइन, सानो बुनु चाहिँ चट्ट चटपटी लिनु जानुभएको थियो।
पानी चाहिँ धेर पो भयो अरे अझै।
अनि बुनु के गर्यो अरे? के भएर ढिलो भयो अरे?
फोन हेर्नुभयो नि अनि
ए अनि चटपटे कसरी बनाइदियो? ए पानीपुरी।
बनाउनु भयो, अनि पानी र डल्ला दिएपछि त अचारै नदिए
ए
के बिर्स्यो भन्नु।
अनि चाख्यो मरे?
अँ चटपटे चाख्दै बनायो,
कति ठुलो ठुलो पानीपुरी,
ए चाख्दै बनायो।
भुइँमा झरेको पानीपुरी बनाइदियो त्यो। मेरो देखाउने मार्छ अनि पानी
पानीपुरीको झोल थोरै भयो ल अरे।
चन्दा तिमी त नि हिँड्नु आँटे जस्तो देखिन्छ त।
हजुर
होइन, पानीपुरीको झोल धेरै भयो।
हतारमा छौँ नि त, पानी पर्ला जस्तो भएर बाँधिहालेको पोका पर्दैन।
म चाहिँ
उभि उभि खाने हो।
दिदीले कराउँछ भन्नु डर
हजुर हामी चाहिँ ऊ हरायो कि ऊ घर गयो भन्,
तिमीले भन्यो नि त घर जान्छौ भनेको नि त, पानी पऱ्यो भनेर।
मलाई पनि
त्यस्तै लाग्दै थियो, घर गयो भन्नु होला भनेर। अब मान्छे के भन्छ बाटो हेर्दै बस्छ, फोटो खिच्दै।
पानी पुरी त के साह्रो सानो
यो पो झरेको दिदी हुन्छ झन्। कस्तो रिस उठ्यो त्यो आन्टीसँग त।
बाजेर आउनु पर्थ्यो नि।
फोन पो अनि फोन पो हेर्छ अझै।
ढिलो भयो ला नि भन्नु पऱ्यो नि।
अनि कोट दिनु पर्थ्यो नि त बुनु।
मैले चटपटे पो बनाउँदैछु र काटेको अरे, गर्दै काट्छ पानीपुरी बनाइसकेर मैले चटपटे बनाइसक्यो होला भनेको भर्खर घोलिदिएको रहेछ।
रिस उठ्यो?
के हो?
ला
के भयो?
होइन, के गर्नु भएको छैन।
भुइँमा खोजेको टिप्नु थाल्यो क्या?
होइन
10 रुपियाँ थियो मैले त खाइदिएँ।
खाइदेऊ।
खाइदेऊ।
किन त्यो घोप्टेर बसेको, छिटाउनु न,
ठिक भयो त।
छिटाउनु न। झर्छ झर्छ।
खाऊ न अनि।
थुक झरिसक्यो अरे।
थुक झरिसक्यो अरे।
भरे नि कहाँ छ टोइलेट भनेर गयो अरे।
दादा तपाईँ कति टाढो बस्नुभएको
साह्रै कमेडी भयो आज खतम लाग्यो।
बुनु चाहिँ साह्रै कमेडी मान्छे रहेछ।
तपाईँ
खोइ देऊ न,
थाहा पाउनु।
देऊ न।
म त पानी त कस्तो फोहोर फोहोर जस्तो पो देखेँ अघि, पहेँलो पहेँलो थियो। दादाले खाइसकेको खाएको।
अघि गुर्की खाइसकेँ मैले।
मलाई पनि चाख्नु दिनु भयो त।
कता उता
हजुर खुवाइदिनु भएन।
अगाडि त हो, चाखेर चाखेर सबै चाख्दै सबै चाख्दै दिनुहुन्छ क्या।
सबै चाख्दै दिने अरे। कुन पसल हो बुनु? चाख्दै दिने।
पसल नदेखेर
देखेन
ओसेको छ कि पानीपुरी त?
ओसेको अनि त्यो मजाले फुलेको छैन।
ए
त्यो कस्तो छ
म त पैसा फिर्ता लिएर जाउँ जस्तो भएन।
हुन्छ
आउँछ मान्छेहरू
दिदीहरू आउँछ जस्तो लाग्यो।
हजुर कस्तो म त तर हुन्छ होला भनेर आएको जस्तो।
ए खै धन्यवाद।
भयो,
ए
मैले
पुग्यो
ए
यहाँ साइकल राखेर गएको थिएँ,
पुग्यो भयो।
लाउनु न दिदी, मेरो हात गरिसक्यो।
साइकल पनि छैन, दिदीहरू पनि छैन। त्यहाँबाट देख्नु ला जानु होला
कहाँ लाउनु?
हजुर मुखमा
भने खोज्दै आएको त मैले यहाँ भन्छ
लाउनु न
दादाले ल्याउनु भएको क्या। 100 रुपियाँ हौ।
साइकल।
साइकल नदेखेर जानु होला भन्छ। अब चाहिँ त्यो दोकानमा कहिले जानु
कहिले नजाने अब बुनु।
भयो।
कति राम्रो देख्छ, म फोटो खिचिदिन्छु ल उता। पचेन यता। ल
अहिले यहाँ छैन भन्नु आँटेको थियो।
अब चाहिँ पुग्यो भयो।
ए एउटा अब नि
बरु चटपटे खान्छु एकछिनमा है।
ए चटपटे खोल्नु न, चम्ची ल्याएन।
औ
ला अब के ल्याउनु?
ला भर्खरले दिएन, ला
ला अब के ल्याउनु?
भर्खरले दिएन। ला अब के
कसले दिएन अरे बुनु?
यति चाख्नुहुन्छ भनेको त एक चम्ची निकालेर जाऊ।
घाटा लगाइदियो बुनु एक चम्ची चाख्दिएर।
के यो खाना अब हातले खाने, हात धुने जाने।
ल पानी पनि दिएन त्यसले, ल पानी पनि दिएन त्यसले।
पैसा दिएको, पैसा दिएको अरे।
दिएन। पानीलाई कति भन्नुभयो अनि 20 रुपियाँ। मैले सोधेको क्या पानीलाई कति होइन 20 भन्नुभयो अनि दिनुभएको त मैले पनि बिर्सेँ अनि उहाँहरूले पनि बिर्सिनु।
पानी पनि दिएन है।
कस्तो बोल्नु हुँदो रहेछ
सानो तिमीलाई देखेर होला। एक बक्सिङ दिनु पर्थ्यो नि त नि बुनु।
होइन हौ।
बुनुलाई सानो देखेछ त्यही भएर होला।
दिम त लागेको छैन, सक्दिनँ
सक्दौ न?
म। घुम्दै यता आउँदै उता जाँदै गर्दा बल्लले आयो बनाइसक्नुभयो।
पानीपुरी त के साह्रो डर, सिमेन्टले बनाएको क्या यो त। डर दादा
कमेडी गर्दछ हाम्रो बुनुले।
भरे जाँदा परामा होला हौ,
अँ
पानी मागेर जाउँ ल।
यसले खानु यसरी अन्त
के भन्छ पानी त दिनु बेसी म त
उताबाट जाने होला
हाल्नु पानी।
छोडिदिउँ त्यो 20 रुपियाँ ल बुनु।
अहिले।
अब चटपटे चाख्छु, बेलाबारीको चटपटे। भैँसी के परे त अझै के जति बफ गार्डन
ए गार्डन। ए
तराईको चटपटे बुनुले उहाँसँग।
पिरो भयो खोइ त अलिक बिस्तारै। तर मिठो र मिठो लाग्यो झोलहरू।
आउँदाखेरि यस्तो रिस उठ्यो नि, त्यही माथि चन्दा दिदी हाँस्नु हुन्छ।
होइन अहिले फर्किने होइन त। उयो बोल्नु आँट्नु
हामी चाहिँ खासमा भन्नुपर्दा यहाँ बफ गार्डन आएको होइन, भैँसी हेर्न आएको। भैँसी त छैन रहेछ यहाँ त, राँगै राँगो मात्रै देख्छु।
सुतिराख्नु छ।
भैँसी चाहिँ गाइस मैले देखाउन सकिनँ तपाईँहरूलाई। दिउँसो मात्रै आउँदैछ यो भैँसी चाहिँ यो उमा चोरमा, त्यही भएर भैँसी गार्डन भनेको रहेछ। अब अहिले चाहिँ सर्लक्क यस्तो चोर मात्रै छ है।
राम्रो निकालिदिएको छु त भरे म स्टोरी हालिदिन्छु मिलाएर।
एकछिन नजानु है, म पनि यहीँ छु है।
ला अघि भर्खर बनाएको फुट्यो भने दिदी।
त्यो फुट्दैन
हजुर कडा खालको हाल्नु कि क्या हो?
होइन, टालेको मात्रै।
ए
हामी चाहिँ अब चाहिँ भने यो के अरे के भन्छ यसलाई, बब गार्डनबाट चाहिँ हिँडिसक्यौँ।
बब गार्डन।
त्यही हो, अब आजको भिडियो चाहिँ हाम्रो यही बब गार्डनसम्मको थियो होइन। त्यो म चाहिँ तर भैँसी हेर्नु आएको तर मैले चाहिँ देखिनँ र मलाई खासै रमाइलो लागेन नि बहिनी।
मेरो मैले एउटा पनि खिचेको छुइनँ।
निस्कन मेरो भिडियोमा मलाई खासै रमाइलो लागेन बहिनी, भैँसी देखिनँ नि त।
दादा अब भैँसी भएको बेला ल्याउने।
ल आजको भिडियो चाहिँ हाम्रो यति नै हुन्छ। अर्को भिडियोमा यस्तै यस्तै रमाइलो टाइपको भिडियो लिएर चाहिँ हामी उपस्थित हुनेछौँ होइन। आजलाई चाहिँ भने यति नै त साथीहरू, बाई बाई बाई।
धन्यवाद, बाई। दिदी बाई गर्नु,
यता हो, ल ल ल।
बाई बाई।